शान्ति। आज मङ्सिर 21 गते आइतबार 7 डिसेम्बर 2025। बाबाको अव्यक्त महावाक्य 2 फेब्रुअरी 2008। मुरलीको शीर्षक सम्पूर्ण पवित्रताद्वारा रुहानी रोयल्टी र पर्सनालिटीको अनुभव गर्दै आफ्नो मास्टर ज्ञान सूर्य स्वरूपलाई इमर्ज गर। आज बाप दादा चारैतिरका आफ्नो रोयल्टी र पर्सनालिटीको परिवारलाई देखिरहनु भएको छ। यो रोयल्टी वा रुहानी पर्सनालिटीको फाउन्डेसन हो सम्पूर्ण प्युरिटी। प्युरिटीको निशानी सबैको मस्तकमा, सबैको शिरमा लाइटको ताज चम्किरहेको छ। यस्ता चम्किरहेका ताजधारी रुहानी रोयल्टी, रुहानी पर्सनालिटी भएका केवल तिमी ब्राह्मण परिवार नै हौ, किनकि प्योरिटीलाई अपनाएका छौ। रुहानी रोयल्टी, रुहानी पर्सनालिटी सारा कल्पमा बाबाले भन्दै हुनुहुन्छ तिमी ब्राह्मण आत्माहरूमा नै छ, किनकि प्योरिटीलाई अपनाएका छौ। तिमी ब्राह्मण आत्माहरूको प्योरिटीको प्रभाव आदिकालदेखि प्रसिद्ध छ। याद आउँछ आफ्नो अनादि र आदिकाल? बाबा सोध्दै हुनुहुन्छ हाम्रो आदि र अनादिकाल याद आउँछ? याद गर, अनादिकालमा पनि तिमी प्योर आत्माहरू, आत्मा रूपमा पनि विशेष चम्किरहेका सितारा चम्किरहन्छौ र अरू पनि आत्माहरू छन्, तर तिमी आत्माहरूको चमक सबै सँगै हुँदा पनि विशेष चम्किन्छ। परमधाम अनादि रूपमा पनि, अनादि स्थितिमा पनि सबै आत्माहरू सँगै हुँदा पनि ब्राह्मण आत्माहरूको चमक अरू आत्माहरूको भन्दा छुट्टै हुन्छ, विशेष चम्कन्छ भन्दै हुनुहुन्छ बाबा। जसरी आकाशमा सिताराहरू अनेक हुन्छन्, तर कुनै कुनै सिताराहरू स्पेसल चम्किने हुन्छन्। देखिरहेका छौ सबैले आफूलाई, स्थूल आकाशमा पनि कुनै कुनै तारा विशेष चम्किला ताराहरू हुन्छन्। त्यस्तै परमधाममा पनि सबै आत्माहरूको बीचमा ब्राह्मण आत्मा प्युरिटीको पर्सनालिटीको कारणले गर्दा, प्युरिटीको रोयल्टीको कारणले गर्दाखेरि विशेष चमक अनादिकालबाट नै सुरु हुन्छ। फेरि आदिकालमा तिम्रो प्युरिटीको रोयल्टी र पर्सनालिटी कति महान रहेको छ। आदिकाल देव स्वरूपमा हाम्रो प्युरिटी, हाम्रो रोयल्टी, प्युरिटीको पर्सनालिटी र प्युरिटीको रोयल्टी कति महान छ, कति उच्च छ। सबै पुग्यौ आदिकालमा, सतयुगमा पुग्यौ, त्यहाँ पुगिहाल, आफ्नो स्वरूपलाई हेर भन्दै हुनुहुन्छ बाबा। चेक गर, मेरो चम्किने रेखा कति पर्सेन्ट चम्किलो छ, मेरो चमक कति पर्सेन्ट चम्किलो छ। आदिकालदेखि अन्तिम कालसम्म सदा तिम्रो प्युरिटीको रोयल्टी पर्सनालिटी कायम छ। आदिकालदेखि अन्त्यकालसम्म ब्राह्मण आत्माको प्युरिटीको रोयल्टी पर्सनालिटी त्यो कायम छ। अनादिकालदेखि चम्किरहेको आत्मा सितारा चम्किरहेका बाबासँगै निवास गर्ने भर्खरै आफ्नो विशेषता अनुरूप गर, विशेषता अनुभव गर। अनादिकालमा चम्किरहेको आत्मा सितारा परमधाममा बाबा साथै परम ज्योति चम्किलो बाबासँगै निवास गर्ने। त बाबा भन्दै हुनुहुन्छ त्यो विशेषतालाई, आफ्नो विशेषतालाई अहिले भर्खरै अनुभव गर। पुग्यौ सबै अनादिकालमा। फेरि सारा कल्पमा तिमी पवित्र आत्माहरूको रोयल्टी भिन्न भिन्न रूपमा रहन्छ, किनकि तिमी आत्माहरू जस्तो अरू कोही सम्पूर्ण पवित्र बनेकै छैनन्। सारा कल्पमा पनि पवित्र आत्माहरूको रोयल्टी भिन्न भिन्न रूपमा रहन्छ।
बाबाले भन्दै हुनुहुन्छ, सारा कल्पमा तिमी आत्मा जस्तो सम्पूर्ण पवित्र कोही पनि बनेकै छैन। त्यसैले तिम्रो चमक अनादिकाल परमधाममा सतयुगदेखि लिएर कलियुग अन्तसम्म अरू आत्माको भन्दा स्पेसल चमक छ। पवित्रताको जन्मसिद्ध अधिकार बाबाद्वारा तिमी विशेष आत्माहरूलाई प्राप्त भएको छ। बाबाको बन्यौ अर्थात् पवित्रताको अधिकार प्राप्त भयो, जीवन पवित्र बन्यो। अहिले भर्खरै आदिकालमा आओ, अनादिकाल पनि देख्यौ। अब हेर, आदिकालमा तिम्रो पवित्रताको रोयल्टीको स्वरूप कति महान छ। सबै पुग्यौ सतयुगमा? पुग्यौ, आयौ। देवता रूप कति प्यारो छ। देवताहरूको यति महिमा हुन्छ, गायन हुन्छ, पूजन हुन्छ, पवित्रताको पर्सनालिटीको कारणबाट नै हुन्छ। देवताहरूको जस्तो रोयल्टी र पर्सनालिटी सारा कल्पमा अरू कुनै पनि आत्माको हुँदैन। देवता रूपको चमक अनुभव गरिरहेका छौ नि? देवता रूपको चमक, यत्रो रुहानी पर्सनालिटी, यो सबै पवित्रताको प्राप्ति हो। अब देवता रूपको अनुभव गर्दै मध्यकालमा आओ। बाबा पुरा कल्पमा हामीलाई सैर गराउँदै हुनुहुन्छ। सतयुगमा आफ्नो रोयल्टी, आफ्नो पर्सनालिटीको अनुभव गर। अब त्यो अनुभूति गर्दै मध्यकालमा आओ। आयौ, आउन अनुभव गर्न सहज छ नि। त्यसैले मध्यकालमा पनि हेर, तिम्रा भक्तहरूले तिमी पूज्य आत्माहरूको पूजा गर्छन्, चित्र बनाउँछन्। त्यही पूज्य स्वरूप, पवित्रताको पर्सनालिटीले सम्पन्न स्वरूप, देव स्वरूपको फेरि भक्त आत्माहरूले पूजा गर्न सुरु गर्नुहुन्छ। कति रोयल्टीका चित्र बनाउँछन् र कति रोयल्टीसँग पूजा गर्छन्। आफ्नो पूज्य चित्र अगाडि आयो नि। चित्र त धर्मात्माहरूका पनि बन्छन्, धर्म पिताहरूका पनि बन्छन्, अभिनेताहरूका पनि बन्छन्, तर तिम्रा चित्रको रुहानियत र विधिपूर्वक पूजामा फरक हुन्छ। चित्र धर्मात्माहरूको पनि बन्छन्, धर्मपिताहरूको पनि बन्छन्, अभिनेताहरूको पनि चित्र बनाउँछन्, तर बाबाले भन्दै हुनुहुन्छ ब्राह्मण आत्माको चित्रमा जुन रुहानियत हुन्छ, जुन देवी देवताहरूको स्वरूपमा जुन रुहानियत हुन्छ र देवी देवताहरूको जुन विधिपूर्वक पूजा हुन्छ, त्यो अरू कसैको पनि हुँदैन। त्यसैले आफ्नो पूज्य स्वरूप अगाडि आयो। अच्छा, फेरि आऊ अन्त्यकाल सङ्गममा। यो रुहानी ड्रिल गरिरहेका छौ नि, चक्कर लगाऊ र आफ्नो प्युरिटीको, आफ्नो विशेष प्राप्तिको अनुभव गर। अनादिकाल, आदिकाल, मध्यकाल, फेरि बाबा अन्त्यकाल। अन्त्यकाल अर्थात् सङ्गम युग। त यो रुहानी ड्रिल बाबाले गराउनु भयो, सारा कल्पमा चक्कर लगाउनु भयो र बाबा भन्दै हुनुहुन्छ आफ्नो प्युरिटीको, आफ्नो विशेष प्राप्तिको अनुभूति गर। अन्तिम काल सङ्गममा तिमी ब्राह्मण आत्माहरूको परमात्मा पालनाको, परमात्मा प्यारको, परमात्मा पढाइको भाग्य तिमी करोडौँमा कोही आत्माहरूलाई मात्र मिल्छ। कुन भाग्य? परमात्मा पालनाको, परमात्मा प्यारको, परमात्मा पढाइको यो भाग्य करोडौँमा कोही आत्माहरूलाई मात्रै मिल्छ, त्यो पनि सङ्गम युगमा। परमात्माका डाइरेक्ट रचना, पहिलो रचना तिमी पवित्र आत्माहरूलाई नै प्राप्त हुन्छ, जसबाट तिमी ब्राह्मणले नै बाबाबाट विश्वका आत्माहरूलाई पनि मुक्तिको वर्षा दिलाउँछौ। बाबाबाट पालना लिएर परमात्मा प्यार, परमात्मा पालना, परमात्मा पढाइको भाग्य प्राप्त गरेर विश्वका अनेक आत्माहरूलाई पनि मुक्तिको वर्षा दिनेवाला हामी निमित्त आत्मा हौँ। त्यसैले यो सारा चक्रमा अनादिकाल, आदिकाल, मध्यकाल, अन्तिमकाल, सारा चक्रमा यति श्रेष्ठ प्राप्तिको आधार पवित्रता हो। पवित्रताको कारणबाट नै अनादिकाल, आदिकाल, मध्यकाल, अन्त्यकालसम्म हाम्रो यति श्रेष्ठ तरिकाले हाम्रो सारा कल्प बित्छ, महिमा योग्य, गायन योग्य, पूजन योग्य बनेर हाम्रो जीवन बितेको हुन्छ पवित्रताको आधारमा नै। सारा चक्कर लगायो, अब आफूलाई चेक गर, आफूलाई हेर, हेर्ने ऐना छ नि, आफूलाई हेर्ने ऐना छ? जसको ऐना छ तिनले हात उठाऊ। ऐना छ? क्लियर छ ऐना? त्यसैले ऐनामा हेर मेरो पवित्रता कति पर्सेन्ट छ। अब आफैले आफैलाई हेर्नु छ ऐनामा कि मेरो पवित्रता कति पर्सेन्ट छ, मेरो चमक कति छ। पवित्रता केवल ब्रह्मचर्य होइन, तर ब्रह्मचारी। पवित्रता ब्रह्मचर्य मात्रै होइन, ब्रह्मचारी। मन, वचन, कर्म, सम्बन्ध, सम्पर्क सबैमा पवित्रता छ। मनमा, वचनमा, कर्ममा, सम्बन्ध, सम्पर्क सबैमा पवित्रता छ। बाबा सोध्दै हुनुहुन्छ कति पर्सेन्टमा छ? पर्सेन्टेज निकाल्न आउँछ नि? टिचरहरूलाई आउँछ? पाण्डवहरूलाई आउँछ? अच्छा, होसियार छौ। माताहरूलाई आउँछ? आउँछ माताहरूलाई? बाबा सोध्दै हुनुहुन्छ, हरेकलाई सोध्दै हुनुहुन्छ पवित्रताको पर्सेन्टेज ममा कति छ चेक गर्नु, पर्सेन्ट निकाल्नु। अच्छा, पवित्रताको परख वृत्ति, दृष्टि र कृति तिनैमा चेक गर। सम्पूर्ण पवित्रताको जुन वृत्ति हुन्छ त्यो बुद्धिमा आयो नि। सम्पूर्ण पवित्रताको जुन वृत्ति हुन्छ त्यो बुद्धिमा आयो नि। सोच, सम्पूर्ण पवित्रताको वृत्ति अर्थात् हरेक आत्माप्रति शुभभावना, शुभकामना। सम्पूर्ण पवित्रताको वृत्ति अर्थात् हर एक आत्माप्रति शुभभावना, शुभकामना। कसै एक प्रति पनि नेगेटिभ भावना नहोस्, हर एक प्रति शुभभावना, शुभकामना। अनुभवी छौ नि? त्यसपछि दृष्टि के हुन्छ? वृत्ति त त्यो भयो, दृष्टि के हुन्छ? हरेक आत्मालाई आत्मरूपमा देख्नु, आत्मिक स्मृतिले बोल्नु, चल्नु। दृष्टि छोटकरीमा सुनाइरहेको छु, डिटेल त तिमीले भाषण गर्न सक्छौ। र कृति अर्थात् कर्ममा सुख दिनु, सुख लिनु। वृत्तिमा पवित्रता अर्थात् हर एक आत्माप्रति शुभभावना, शुभकामना। दृष्टिमा पवित्रता अर्थात् आत्मिक रूपमा हेर्नु, आत्मिक स्मृतिले बोल्नु, व्यवहारमा आउनु। र कृतिमा पवित्रता अर्थात् सुख दिनु, सुख लिनु। यो चेक गर, मेरो वृत्ति, दृष्टि, कृति यसै प्रमाण छ। सुख दिनु, सुख लिनु, दुःख नलिनु। त्यसैले चेक गर, कहिल्यै दुःख त लिँदैनौ, कहिले काहीँ अलिअलि लिन्छौ। दुःख दिनेहरू पनि त हुन्छन् नि। मानौ कसैले दुःख दियो भने के तिमीले उसलाई फलो गर्नु छ? दुःख दिने पनि हुन्छन्, ब्राह्मण परिवारमा पनि हुन्छन्। त बाबाले भन्दै हुनुहुन्छ, मानौ कसैले दुःख दियो भने के तिमीले उसलाई फलो गर्नु छ? तिमीले पनि अरूलाई दुःख दिनु छ? फलो गर्नु छ कि छैन? दुःख दिनेलाई फलो गर्नु छ कि छैन? फलो कसलाई गर्नु छ? दुःख दिनेलाई वा बाबालाई? बाबाले, ब्रह्मा बाबाले, निराकारको त कुरा छँदैछ, तर ब्रह्मा बाबाले कुनै बच्चाको दुःख लिनुभयो, सुख दिनुभयो, सुख लिनुभयो। फलो फादर हो वा कहिले काहीँ लिनै पर्छ? ब्रह्मा बाबाले कहिले कुनै पनि बच्चाबाट दुःख लिनुभयो? कति घटना, कति परिस्थिति, कस्ता कस्ता कुरा आए, तर बाबाले सोध्दै हुनुहुन्छ कि ब्रह्मा बाबाले दुःख लिनुभयो? त्यसैले अब फलो फादर गर्ने हो वा कहिलेकाहीँ मात्रै फलो गर्ने हो, कहिलेकाहीँ फेरि दुःख लिन थाल्ने हो? नाम नै हो दुःख। कसैले दुःख दिन्छन्, इन्सल्ट गर्छन्, तिमीलाई थाहा छ यो नराम्रो चिज हो। कसैले तिम्रो इन्सल्ट गर्छ भने त्यसलाई तिमीले राम्रो सम्झन्छौ? इन्सल्ट गरेको राम्रो हो र नराम्रो सम्झन्छौ नि?
त्यसैले कसैले तिमीलाई दुःख दिन्छ वा इन्सल्ट गर्छ, नराम्रो चिज तिमीलाई कसैले दिन्छ भने तिमीले लिन्छौ? लिन्छौ? थोरै समयका लागि, धेरै समयको लागि होइन, थोरै समयका लागि लिन्छौ? नराम्रो चिज लिनुहुन्न। त्यसैले दुःख वा इन्सल्ट किन लिन्छौ? अर्थात् मनमा फिलिङको रूपमा किन राख्छौ? त्यसैले आफूसँग सोध, मैले दुःख लिन्छु? सोध्नु छ आफैले आफैलाई। इन्सल्ट किन लिने, फिलिङ किन लिने, दुःख किन लिने? आफैलाई सोध्नु छ, मैले दुःख वा इन्सल्ट लिन्छु या लिन्न? अर्थात् मनमा फिलिङको रूपमा राख्छु या राख्दिनँ, वा दुःखलाई परिवर्तनको रूपमा हेर्छु। के सम्झन्छौ? दुःख लिनु सही हो? हो सही? मधुबनवाला सही हो? अलिकति लिनुपर्छ, दुःख लिनुपर्छ नि? बाबा सोध्दै हुनुहुन्छ, अलिअलि दुःख लिनुपर्छ, दुःख लिनुपर्छ नि? लिनु हुँदैन, तर लिन्छौ, गल्तीले लिन्छौ। दुःखको फिलिङ आयो भने हैरानको हुन्छ। मनमा फोहोर राख्यौ भने हैरानको हुन्छ। मनमा फोहोर राखेपछि नै दुःखको फिलिङ आउँछ। अब भित्र फोहोर भएपछि सताउँछ कसलाई? फोहोरले। जहाँ फोहोर हुन्छ त्यहाँ नै हैरान हुन्छन् नि। त्यसैले त्यस समयमा आफ्नो रोयल्टी र पर्सनालिटीलाई अगाडि ल्याऊ र आफूलाई कुन स्वरूपमा हेर्छौ? थाहा छ तिम्रो टाइटल के हो? तिमीहरूको टाइटल हो सहनशीलताकी देवी, सहनशीलताका देवता। त्यसैले तिमीहरू को हौ? सहनशीलताकी देवी हौ, सहनशीलताका देवता हौ वा होइनौ? कहिलेकाहीँ हुन्छौ? आफ्नो पोजिसन याद गर, स्वमान याद गर, म को हुँ? यो स्मृतिमा ल्याऊ। सारा कल्पको विशेष स्वरूपको स्मृतिमा ल्याऊ। स्मृति त आउँछ नि। सारा कल्पको विशेष स्वरूप म को हुँ? अनादिकालदेखि आदिकाल, मध्यकाल, अन्त्यकाल सबैमा म को हुँ आफ्नो विशेष स्वरूप स्मृतिमा ल्याऊ भन्दै हुनुहुन्छ बाबा। स्मृति त आउँछ नि। बापदादाले देख्नुभयो, जसरी मेरो शब्दलाई सहजै यादमा परिवर्तन गरेका छौ, त्यसैले मेरोको विस्तारलाई समेट्नका लागि के भन्छौ? मेरो बाबा। जहिले पनि मेरो मेरो आउँछ, त्यति बेला मेरो बाबामा समेट्छौ र बारम्बार मेरो बाबा भन्नाले याद पनि सहज हुन्छ र प्राप्ति पनि धेरै हुन्छ। त्यसरी नै सारा दिनमा यदि कुनै पनि प्रकारको समस्या वा कारण आयो भने त्यसका यी दुई शब्द विशेष छन्। सारा दिनमा कुनै पनि प्रकारको समस्या वा कारण आयो भने ती दुई कारण छन्, दुई कुरा शब्द छन्, त्यसको कारणबाट नै समस्या आउँछ। त्यो दुई शब्द हो म र मेरो। त्यसैले जसरी बाबा शब्द भन्नासाथ मेरो शब्द पक्का याद भएको छ, मेरो बाबा भएको छ नि। सबैले अहिले बाबा बाबा भन्दैनन्, मेरो बाबा भन्छन्। त्यसरी नै यो जुन म शब्द छ यसलाई पनि परिवर्तन गर्नका लागि जहिले पनि म शब्द भन्छौ त्यति बेला आफ्नो स्वमानको लिस्ट अगाडि ल्याऊ। म को हुँ? म अनि मेरो नै समस्याको कारण हो, विघ्नको कारण हो। मेरो त बाबा हुनुभयो। अब म शब्द भन्ने बित्तिकै म को हुँ आफ्नो स्वमानको लिस्टलाई अगाडि ल्याउनु छ। किनकि म शब्द गिराउनका लागि पनि निमित्त बन्छ र म शब्दले स्वमानको स्मृतिले माथि पनि उठाउँछ। त्यसैले जसरी मेरो बाबाको अभ्यास भएको छ त्यसरी नै म शब्दलाई देह अभिमानको स्मृतिको सट्टा आफ्नो श्रेष्ठ स्वमानलाई अगाडि ल्याऊ। म भन्ने बित्तिकै देह अभिमान होइन, स्वमानलाई अगाडि ल्याउनु छ कि म को हुँ। स्वमान अर्थात् श्रेष्ठ स्वरूपलाई इमर्ज गर्नु छ। म श्रेष्ठ आत्मा हुँ, तख्त नशीन आत्मा हुँ, विश्व कल्याणकारी आत्मा हुँ। यस्तै कुनै न कुनै स्वमान मसँग जोड। म विश्व कल्याणकारी आत्मा हुँ, म पूर्वज आत्मा हुँ, तख्त नशीन आत्मा हुँ, म श्रेष्ठ आत्मा हुँ। यसरी कुनै न कुनै स्वमान म शब्दसँग जोड्नु छ जति बेला म आउँछ। त्यसपछि म शब्द उन्नतिको साधन बन्छ। जसरी मेरो शब्दले अहिले मेजोरिटीले बाबा शब्द याद दिलाउँछ, त्यसरी नै म शब्दले स्वमानको याद दिलाओस्, किनकि अहिले समयले प्रकृतिद्वारा आफ्नो चुनौती दिइरहेको छ। समयले प्रकृतिद्वारा आफ्नो चुनौती दिइरहेको छ। अन्तिम अन्तिम समय आइरहेको छ। त्यसैले अब आफूलाई परिवर्तन गरेर उन्नतितर्फ उन्मुख गर्नु छ। म भन्ने बित्तिकै स्वमान याद आओस् कुनै न कुनै। समयको समीपतालाई साधारण कुरा नसम्झ। अचानक र एभररेडी शब्दलाई आफ्नो कर्मयोगी जीवनमा हर समय स्मृतिमा राख। आफ्नो शान्तिको शक्तिको स्वयंप्रति पनि भिन्न भिन्न रूपले प्रयोग गर। जसरी साइन्सले आफ्नो नयाँ नयाँ प्रयोग गरिरहन्छ, जति स्वप्रति प्रयोग गर्ने प्र्याक्टिस गरिरहन्छौ त्यति नै अरूप्रति पनि शान्तिको शक्तिको प्रयोग भइरहनेछ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, अब आफ्नो शान्तिको शक्तिलाई स्वयंमाथि प्रयोग गर्नु छ। जति स्वयंमाथि प्रयोग गर्छौँ त्यति अरूप्रति पनि त्यो शक्ति स्वतः नै प्रयोग हुन्छ। आफू शान्त हुन्छौँ, अरूलाई पनि शान्त बनाउन सक्छौँ। अहिले विशेष आफ्ना शक्तिहरूको सकाश चारैतिर फैलाऊ। तिम्रो प्रकृति सूर्यको शक्ति सूर्यको किरणले आफ्नो कार्य कति रूपले गरिरहेको छ। पानी वर्षाउँछ पनि, पानी सुकाउँछ पनि, दिनबाट रात, रातबाट दिन बनाएर देखाउँछ। सूर्यको कमाल। त्यसैले के तिमीले आफ्ना शक्तिहरूको सकाश वायुमण्डलमा फैलाउन सक्दैनौ? सूर्य एक ठाउँमा हुन्छ, सारा विश्वलाई उज्यालो बनाइदिन्छ, प्रकाशित गरिदिन्छ। त्यस्तै तिमी आत्माले आफ्ना शक्तिहरूको सकाश वायुमण्डलमा फैलाउन सक्दैनौ? बाबा सोध्दै हुनुहुन्छ। आत्माहरूलाई आफ्ना शक्तिहरूको सकाशद्वारा दुःख अशान्तिबाट छुटाउन सक्दैनौ? ज्ञान सूर्य स्वरूपलाई इमर्ज गर, किरणहरू फैलाओ, सकाश फैलाओ। मास्टर ज्ञान सूर्य बनेर सारा विश्वका दुखी अशान्त आत्माहरूलाई शक्तिहरूको सकाशको भाइब्रेसन फैलाउनु छ, किरण फैलाउनु छ, सकाश फैलाउनु छ। जसरी स्थापनाको आदिकालमा बाप दादाको तर्फबाट अनेक आत्माहरूलाई सुख शान्तिको सकाश मिलेको कुरा घर बसेर अनुभव भयो, सङ्कल्प मिल्यो, जाओ। सुरुवातको समयमा बाप दादाले अनेक आत्माहरूलाई सकाश दिएर त्यहाँ जाऊ भनेर पठाउनु भयो। त्यसरी उहाँहरू बाबाको घर खोज्दै खोज्दै आउनुभएको अनुभव हामी सुन्छौँ। सङ्कल्प मिल्यो, जाऊ। त्यसरी नै अब तिमी मास्टर ज्ञान सूर्य बच्चाहरूद्वारा सुख शान्तिको लहर फैलाएको अनुभूति हुनुपर्छ। तर त्यो त्यसपछि नै हुन्छ। यसको साधन हो मनको एकाग्रता, यादको एकाग्रता। एकाग्रताको शक्तिलाई स्वयंमा बढाओ। जहिले चाहन्छौ, जसरी चाहन्छौ, जबसम्म चाहन्छौ तबसम्म मनलाई एकाग्र गर्न सक्ने हौ। जहिले चाहन्छौ, जबसम्म चाहन्छौ, जति बेला चाहन्छौ, जसरी चाहन्छौ, मनलाई त्यसरी नै एकाग्र गर्न सक्ने भयो भने नै चारैतिर हामीले शक्तिहरूको सकाश फैलाएर दुखी अशान्त आत्माहरूलाई शान्तिको खुसीको अनुभूति गराउन सक्छौँ। अब मास्टर ज्ञान सूर्यको स्वरूपलाई इमर्ज गर र शक्तिहरूको किरण सकाश फैलाओ। बापदादाले सुन्नुभयो र यसमा खुसी हुनुहुन्छ। बच्चाहरूले सेवाको उमङ्ग उत्साहमा ठाउँ ठाउँमा राम्रो सेवा गरिरहेका छन्। बाप दादासँग सबैतिरका सेवाका राम्रा राम्रा समाचार आइपुगेका छन्। चाहे प्रदर्शनी गर्छन्, चाहे समाचार पत्रद्वारा, टिभीद्वारा सन्देश दिने कार्य बढाइरहेका छन्। सन्देश पनि पुग्छ, सन्देश राम्रो पुर्याइरहेका छौ। गाउँमा पनि जो जहाँ रहेका छन् हर जोनले आफ्नो एरियालाई राम्रोसँग बढाइरहेका छन्। अखबारद्वारा, टिभीद्वारा, भिन्न भिन्न साधनहरूद्वारा उमङ्ग उत्साह बढाइरहेका छन्। त्यसको सबै कार्य गर्ने बच्चाहरूलाई बापदादाले धेरै स्नेहयुक्त आशीर्वाद भरिएको बधाई दिइरहनु भएको छ। तर अहिले सन्देश दिनमा त राम्रो उमङ्ग उत्साह छ र चारैतिर ब्रह्माकुमारीज के हो, धेरै राम्रो शक्तिशाली कार्य गरिरहेका छन्। यो आवाज पनि राम्रो फैलिरहेको छ र बढ्दै गइरहेको छ। सेवा चारैतिर भइरहेको छ, विभिन्न साधनहरूबाट भइरहेको छ। सन्देश दिने उमङ्ग उत्साह बच्चाहरूमा राम्रो छ। ब्रह्माकुमारीज के हो भन्ने सबैतिर लहर फैलिरहेको छ। धेरै राम्रो काम गरिरहेका छन्, यो पनि फैलिरहेको छ। सेवा वृद्धि भइरहेको छ, सबैलाई राम्रो लागिरहेको छ। बाबा भन्दै हुनुहुन्छ, तर सुनाऊ के सुनाऊ, तर ब्रह्माकुमारीहरूको बाबा कति राम्रो हुनुहुन्छ, त्यो आवाज अब बढ्नुपर्छ। ब्रह्माकुमारीज राम्रो छ, राम्रो काम गरेको छ, संस्था ठिक छ, सही ठाउँ हो, सबैले भन्नुहुन्छ। तर बाबा के चाहनुहुन्छ? ब्रह्माकुमारीजहरूको बाबा कति राम्रो हुनुहुन्छ, अब यो आवाज फैलाउनु छ। ब्रह्माकुमारीहरूले राम्रो काम गरिरहेका छन्, तर गराउनेवाला को हुनुहुन्छ? अहिले यसको प्रत्यक्षता हुनुपर्छ। बाबा आउनुभएको छ, यो समाचार मनसम्म पुग्नुपर्छ, यसको योजना बनाओ। बाबा आउनुभएको छ, मेरो बाबा आउनुभएको छ मेरो लागि। यो आवाज, यो समाचार हर एकको मनसम्म पुग्नुपर्छ। त बाबा भन्नुहुन्छ अब यस्तो प्रकारको योजना बनाओ। बापदादालाई बच्चाहरूले प्रश्न सोधे, वारिस वा माइक कसलाई भन्ने? माइक निस्किएका पनि छन्, तर बाप दादाले माइक अहिलेको समय अनुसार यस्तो चाहनुहुन्छ वा आवश्यक छ जसको आवाजमा महानता होस्। माइक अर्थात् जसको आवाजमा महानता होस्। साधारण बाबा शब्द बोली पनि दिन्छन्, राम्रो गर्छन्, यतिसम्म पनि ल्याएका छन्, त्यसमा बाप दादाले बधाई दिनुहुन्छ। तर अहिले यस्ता माइक चाहिन्छन् जसको भनाइको पनि मानिसहरूमा महत्त्व होस्। यस्ता प्रसिद्ध होन्। प्रसिद्धको मतलब यो होइन उच्च पदको होस्, तर उसको आवाज सुनेर बुझुन् यो भन्नेवालाले जे भन्छ यसको आवाजमा महत्त्व छ। यदि यो अनुभवले भन्छ भने त्यसको महत्त्व होस्। जसरी माइक त धेरै हुन्छन्, तर माइक पनि कुनै कति पावरको हुन्छ, कुनै कति पावरको हुन्छ। स्थूल माइक पनि धेरै प्रकारका हुन्छन्, कुनै कति पावरको, कुनै कति पावरको। त्यसरी नै यस्तो माइक खोज जसको आवाजमा शक्ति हुन्छ। त बाबा पनि आफ्नो यस्तो माइक बच्चा खोज्दै हुनुहुन्छ जसको आवाजमा शक्ति होस्, उसको आवाजलाई सुनेर समझमा आओस्, यसले अनुभव गरेर आएको छ। त्यसैले अवश्य कुनै कुरा त कुनै कुरा छ, तर फेरि पनि वर्तमान समयमा हरेक जोन, हरेक वर्गमा माइक अवश्य निस्किएका छन्। बापदादाले यो भन्नुहुन्न सेवाको प्रत्यक्ष रिजल्ट निस्किएको छैन। माइक क्वालिटीका आत्मा निकाल्नको लागि बाबा विशेष जोड दिँदै हुनुहुन्छ, सबैले निकालिरहेका छौ, सेवाको रिजल्ट पनि निस्किरहेको छ, निस्किएको छ। तर अहिले समय कम छ र सेवाको महत्त्व भएका आत्माहरूलाई अहिले निमित्त बनाउनुपर्छ। जसको आवाजको महत्त्व हुन्छ, पद नभए पनि उनको प्र्याक्टिकल लाइफ र प्र्याक्टिकल अनुभवको अथोरिटीको होस्, को बोलीमा अनुभवको अथोरिटी होस्। बुझ्यौ कस्ता माइक चाहिन्छन्? वारिसलाई त जान्दछौ नै, जसको हरेक श्वासमा हरेक कदममा बाबा कर्तव्य र साथ साथै मन वचन कर्म तन मन धन सबैमा बाबा र यज्ञ समाहित भएको होस्। वारिस क्वालिटीको आत्मा। माइक अर्थात् जसको आवाजमा यति महत्त्व होस् कि उसको आवाजले अरूलाई प्रभावित गरोस्, अरूलाई बाबाको बच्चा बनाउन निमित्त बनोस्। त वारिस क्वालिटी अर्थात् जसको हरेक श्वासमा हरेक कदममा कर्तव्यमा साथै मन वचन कर्म तन मन धन सबैमा बाबा र यज्ञ समाहित भएको होस्, बेहदको सेवा समाहित भएको होस्, सकास दिने सामर्थ्य होस्, उसलाई भनिन्छ वारिस क्वालिटीको आत्मा। अच्छा, अहिले एक सेकेन्डमा एक सेकेन्ड भयो। एक सेकेन्डमा सारा सभा जति पनि यहाँ छन् त्यहाँ मनलाई एउटै सङ्कल्पमा स्थित गर। बाबा र म परमधाममा अनादि ज्योति स्वरूप हुँ, परमधाममा बाबाको साथमा बस। बाबाले ड्रिल गराउनु भयो, एक सेकेन्डमा अनादि स्वरूपमा बाबाको साथमा परमधाममा बस्ने ड्रिल गराउनु भयो। अच्छा, अब साकारमा आओ। अहिले वर्तमान समयको हिसाबले मन बुद्धिलाई एकाग्र गर्ने अभ्यास जुन कार्य गरिरहेका छौ त्यही कार्यमा एकाग्र गर। जुन कार्य गरिरहेका छौ त्यही कार्यमा मन बुद्धिलाई एकाग्र गर। कन्ट्रोलिङ पावरलाई धेरै बढाऊ। मन बुद्धि संस्कार तिनैमाथि कन्ट्रोलिङ पावर। यो अभ्यासले आउने समयमा धेरै सहयोग दिनेछ। वायुमण्डल अनुसार एक सेकेन्डमा कन्ट्रोल गर्नुपर्छ। जे चाहन्छौ त्यही होस्, जहाँ चाहन्छौ मन बुद्धि त्यहीँ लागोस्, जे चाहन्छौ त्यही होस्। त्यसैले यो अभ्यास धेरै आवश्यक छ। यसलाई सामान्य नबनाऊ, किनकि यसैले अन्तिम समयलाई सुखमय बनाउँछ। अच्छा, बाबा याद प्यार दिँदै हुनुहुन्छ, चारैतिरका डबल तख्त नसीन, बाप दादाका दिल तख्त नसीन, साथमा विश्व राज्य तख्त अधिकारी, सदा आफ्नो अनादि स्वरूप, आदि स्वरूप, मध्य स्वरूप, अन्तिम स्वरूपमा जहिले चाहे पनि स्थित रहने, सदा सर्व खजानालाई स्वयं कार्यमा लगाउने र अरूलाई पनि खजानाले सम्पन्न बनाउने, सर्व आत्माहरूलाई बाबाबाट मुक्तिको वर्षा दिलाउने, यस्ता परमात्मा प्यारका पात्र आत्माहरूलाई बाप दादाको याद प्यार, दिलको आशीर्वाद एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। वरदान, साथी र साक्षीपनको अनुभवद्वारा सदा सफलता मूर्त भव। साथी र साक्षीपनको अनुभवद्वारा सदा सफलता मूर्त भव। जुन बच्चाहरू सदा बाबाको साथमा रहन्छन् उनीहरू स्वतः साक्षी बन्छन्, किनकि बाबा स्वयं साक्षी भएर पाठ खेल्नुहुन्छ भने उहाँको साथमा रहनेहरू पनि साक्षी भएर पाठ खेल्छन्। र जसको साथी स्वयं सर्वशक्तिवान बाबा हुनुहुन्छ उनीहरू सफलता मूर्त पनि स्वतः नै बन्छन्। भक्ति मार्गमा त पुकार्छन्, केही समयको साथको अनुभव गराइदिनुहोस्, झलक देखाइदिनुहोस्, तर तिमी सर्व सम्बन्धले साथी भयौ, त्यसैले यही खुसी र नशामा रहने गर, जे पाउनु थियो त्यो पाइयो। स्लोगन, व्यर्थ सङ्कल्पहरूको निशानी हो मन उदास र खुसी गायब। मनमा व्यर्थ सङ्कल्प चलिरहेको छ भन्ने निशानी मन उदास हुन्छ, खुसी गायब हुन्छ। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत भन्ने धुन लगाओ। धेरै समय अचल अडोल निर्विघ्न निर्बन्धन निर्विकल्प निर्विकर्म अर्थात् निराकारी निर्विकारी र निरहंकारी स्थितिमा रह्यौ भने कर्मातीत बन्न सक्छौ। धेरै समय अचल अडोल निर्विघ्न निर्बन्धन निर्विकल्प निर्विकर्म अर्थात् निराकारी, निर्विकारी र निरहंकारी स्थितिमा रहन्छौँ त कर्मातीत अवस्था प्राप्त गर्न सक्छौँ। सेवाको विस्तार जतिसुकै बढाऊ, तर विस्तारमा जाँदा सारको स्थितिको अभ्यास कम नहोस्। विस्तारमा सार नबिर्सियोस्। खाऊ पिउ सेवा गर, तर न्यारापनलाई नबिर्स। सेवाको विस्तारमा स्वयंलाई नभुल भन्दै हुनुहुन्छ बाबा। सार आत्मालाई नभुल, आत्मालाई स्मृतिमा राख्दै कर्मबाट देहबाट न्यारापनको अभ्यासलाई बढाउनु छ। कर्म पनि गर्नु छ, देहमा पनि रहनु छ, फेरि न्यारापनको पनि अभ्यास गर्नु छ। ओम शान्ति।